आज हामी सबैलाई बाबाले विशेष भोजनको माथि फोकस दिनुभयो, किनकि हामी देव आत्मा बन्नेवाला आत्मा हो। त्यसैले हाम्रो भोजन पनि शुद्ध हुनु पर्यो, बाबाको यादमा बनेको हुनु पर्यो, बाबाको यादमा भोजन गर्नु पर्यो। जुन भोजन हामीले बाबालाई स्वीकार गराएर खान सकियोस्, यस्तो शुद्ध र सफा पवित्र भोजन हुनु पर्यो। भक्ति मार्गमा आज त मेरो व्रत हो भनेर बल्ल शुद्धतालाई अपनाएको हुन्छ। हाम्रो त जबबाट बाबा पाइयो तबबाट सधैँ के छ? व्रत, प्रतिज्ञा। त्यसैले भोजन हाम्रो शुद्ध भोजन भयो भने, बाबाको यादमा भोजन भयो भने त्यही भोजन खाएर नै हाम्रो शरीरमा खुन बन्छ। यही नस नसमा यही चल्छ। त्यसैले जैसा अन्न वैसा मन भनिन्छ। अन्नको असर हाम्रो मनमा पर्छ। अनि तब त शुद्ध अन्न खाइयो भने यो मनले पनि बाबालाई याद गर्न सकिएला। त्यही भएर बाबाको विशेष फोकस छ भोजनमाथि। आज 2081 साल जेठ 14 गते सोमबार 27/5/2024। बाबाको महावाक्य छ। बाबा मुरलीको सार पैटमा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहेर भोजन बनायौँ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। हामी त उसै पनि कर्मको ब्राह्मण हो। बाहिर दुनियाँमा नि ब्राह्मणको भोजन भनेपछि फरक हुन्छ। अनि यहाँ त बाबाले हामीलाई विशेष ब्राह्मणको नाममा चुन्नुभएछ। अनि हाम्रो भोजन कस्तो हुनुपर्छ होला? हामी सब अनुभवी छौँ, होइन? मिठे बच्चे, यादमा रहेर भोजन बनायौँ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। प्रश्न, सतयुगमा तिम्रो द्वारमा कहिल्यै काल आउँदैन किन? सतयुगमा तिम्रो द्वारमा कहिल्यै काल आउँदैन किन? बाबाको उत्तर छ, भक्तिमा के छ?
किनकि सङ्गमयुगमा तिमी बच्चाहरूले बाबाद्वारा जीवन सधैँ मर्न सिकिरहेका छौ। जो अहिले जीवन छँदै मर्छ, उनीहरूको द्वारमा कहिल्यै काल आउँछ। उनीहरू कहाँ मर्न सिक्न आउँदैन।
कति कण्ठ गर्नुहुन्छ हेर्नु त। बाबाको उत्तर छ, किनकि सङ्गममा तिमी बच्चाहरूले बाबाद्वारा जीवन छँदै मर्न सिकेका छौ।
जो अहिले जीवन छँदै मर्छन् उनीहरूको द्वारमा कहिल्यै काल आउन सक्दैन। तिमी यहाँ आएका छौ मर्न सिक्न। सतयुग हो अमरलोक, त्यहाँ कालले कसैलाई खाँदैन। रावण राज्य हो के हो? मृत्युलोक। त्यसैले यहाँ सबैको अकालमा मृत्यु भइरहन्छ। फेरि एकपटक, किनकि सङ्गममा तिमी बच्चाहरूले बाबाद्वारा जीवन छँदै मर्न सिकेका छौ। जो अहिले जीवन छँदै मर्छन् उनीहरूको द्वारमा कहिल्यै काल आउन सक्दैन। तिमी यहाँ आएका छौ मर्न सिक्न। सतयुग हो अमरलोक, त्यहाँ कालले कसैलाई खाँदैन। रावण राज्य हो मृत्युलोक, त्यसैले यहाँ सबैको अकालमा मृत्यु भइरहन्छ। मरेको भए असरै पर्थेन, नमरेको हुनाले कसैले केही भन्ने बित्तिकै असर परिहाल्छ। अरूको कुरा सुने केही भयो असर परिहाल्यो, होइन? मरेको भए त आगै लाउँदा पनि त असर परेन के अरे, नमरेर यो सब असर परिरहेछ, होइन? त्यसैले बाबा भन्नुहुन्छ अब तिमी यहाँ आएको नै मर्न सिक्नको लागि हो त मर्न पर्यो भन्नुभयो। बाबा छँदै मर्न सिक भन्नुभयो। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले प्रदर्शनी हेरेर आएपछि बुद्धिमा त्यही याद हुनुपर्छ। हामी कसरी शूद्र थियौँ, अहिले ब्राह्मण बनेका छौँ। हाम्रो कर्म कतिको चेन्ज भयो। म शूद्र थिएँ त अब ब्राह्मणमा मैले कति आफूलाई चेन्ज गरेँ। फेरि सूर्यवंशी चन्द्रवंशी देवता बन्नेछौँ। यो सङ्गम योगी मोडल अर्थात् प्रदर्शनीमा राख्नुपर्छ। कलयुग र सतयुगको बीचमा अहिले सङ्गम युग छ, त्यसैले सङ्गम युगी मोडल बीचमा होस्। त्यसमा 15-20 श्वेत वस्त्रधारीलाई तपस्यामा बसाल्नुपर्छ। जसरी सूर्यवंशी देखाउँछौ त्यसै गरी चन्द्रवंशी पनि देखाउनुपर्छ। यस्तो बनाउनु पर्छ जसले गर्दा मनुष्यले बुझुन्। भन यस्तो चित्र हुनु पर्यो कि देख्ने बित्तिकै बुझुन्। यी तपस्या गरेर यस्तो बन्छन् जस्तै तिम्रा सुरुका चित्रहरू पनि छन्, साधारण तपस्याका र भविष्य राजै पदका, त्यस्तै यी पनि बनाउनु पर्छ।
तिमीले सम्झाउन सक्छौ, यिनीहरू पनि त्यस्तै बन्छन्। देखाउन पनि एकुरेट देखाउनु पर्छ। हामी ब्रह्मकुमार कुमारीहरू राजयोग सिकेर यस्तो बन्छौँ। कस्तो? लक्ष्मीनारायण जस्तो, किनकि बाबाले स्वर्गको मोडललाई देखाऊ भन्नुभयो नि। त्यसैले सङ्गम पनि देखाउन पर्छ। तिमी बच्चाहरूले देखेर आएपछि सारा दिन त्यो ज्ञान बुद्धिमा रहनुपर्छ। आँखाले देखेको कुरा त भुलिन्न, त्यही भएर सारा दिन बुद्धिमा रहनुपर्छ। तब ज्ञान सागरका बच्चा तिमीहरू मास्टर ज्ञान सागर कहलाउन सक्छौ। यदि ज्ञान नै बुद्धिमा रहेन भने सागर, ज्ञान सागर कहाँ भनिन्छ र? ज्ञान नै बुद्धिमा छैन भने ज्ञानको सागर कहाँ भनिन्छ र? सारा दिन बुद्धि यसमा नै लागिरह्यो भने बन्धन पनि टुट्नेछ। हामीले कति बन्धन छ भन्छौँ नि, बाबाले भन्नुभयो सारा दिन बुद्धिमा, बाबाले भने सारा दिन बुद्धि यसमा नै लागिरह्यो भने बन्धन पनि टुट्नेछ। हामी अहिले ब्राह्मण हौँ, फेरि देवता बन्छौँ। यदि राम्रोसँग पुरुषार्थ गरेनौँ भने क्षत्रिय कुलमा जान्छौँ। क्षत्रिय भनेको के हो? के हुन्छ क्षत्रियको हातमा? सधैँ लड्ने के, युद्ध गर्ने। अहिले पनि भर्ती हुन पर्यो भने क्षत्रिय भएर भर्ती गर्छ होइन, बाहुन त कमजोर हुन्छ भनेर भर्ती गर्दैन के। त्यही भएर बाबाले भन्छ यो जम्मै ब्राह्मणबाट किन क्षेत्रीमा जाने, किन युद्धमा जाने, अब यो क्षेत्रीयपना छोडिदेऊ, सत्युगमा जाने हो, सूर्यवंशीमा जाने हो, युद्ध गर्न छोड भन्नुभयो बाबाले। बाहिर दुनियाँको युद्ध त भयो भयो, अब आफ्नै भित्र नेगेटिभ विचार र पोजिटिभ विचारको युद्ध चलेको चलेछ। कहिले त ठिकै हो भन्यो, कहिले त्यही कुरामा उल्झिरहेछ बच्चाहरू होइन। त्यस कारणले बाबाले भन्छ यो क्षेत्रीयपना सब छोड, वैकुण्ठ देख्न पनि सक्दैनौ। मुख्य त हो नै वैकुण्ठ। क्षेत्रीय कुलमा गयो भने, युद्धै मात्रै गयो भने त बाबाले चाहिँ वैकुण्ठ देख्न पनि पाउनु भन्नुभयो। अब के गर्ने हो? भगवानुवाच शब्द, वन्डर अफ वर्ल्ड, विश्वको आश्चर्य सत्युगलाई भनिन्छ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। तिम्रा दुवै चित्र हुनुपर्छ, त्यो रङ्गीन ड्रेस वा गहनाहरू आदिले सजिएको र यो तपस्याको, बुझ्नुभयो? तपस्याको ड्रेस, श्वेत वस्त्रधारी, यो ड्रेस पनि तिम्रो हुनै पर्यो। अनि एकातिर फेरि आफ्नो लक्ष्मीनारायणको फोटो, त्यो चित्र पनि आफ्नो पासमा हुनु पर्यो, बाबाले भन्नुभयो। त्यसो हुँदा उनीहरूले बुझ्छन् यिनै सूक्ष्म वतनमा बसेका होलान्, यिनै होलान् सूक्ष्म वतन बस्ने होला। वस्त्र परिवर्तन गर्न सकिन्छ तर अनुहार परिवर्तन गर्न सकिँदैन। त्यो भयो अपवित्र प्रवृत्ति मार्ग, जसबाट सम्झिनु यिनले स्थापना गरिरहेका छन्, यिनै फेरि यस्ता बन्छन्। जसले मेहनत गर्छ त्यसैले उसैले पाउँछ। हाम्रो समाजमा के भनाइ छ? मह काट्नेले हात झार्छ भन्छ नि। बाबाले के भन्नुभयो? जसले मेहनत गर्छ उसैले पाउँछ। अहिले केही मेहनतै गरेको छैन भने उसले सत्यमा त्यो पद पाउला? पाउँदैन। ब्राह्मण बन्नेहरू त धेरै छन् नि, अहिले तिमीहरू थोरै छौ, दिन प्रतिदिन वृद्धि भइरहनेछ। सारा सृष्टि चक्र कसरी फिर्छ? तिम्रो बुद्धिमा छ, हामीले तपस्या गरिरहेका छौँ, फेरि यस्तो बन्ने छौँ। यसलाई नै स्वदर्शन चक्रधारी भएर बस्नु भनिन्छ। किनकि बुद्धिमा त सारा ज्ञान छ, हामी के थियौँ अब फेरि के बन्छौँ। विद्यार्थीले शिक्षकलाई त अवश्य याद गर्छन् नि, तिमीहरूले पनि बाबालाई याद गर्नुपर्छ।
यादको यात्राबाट नै पाप काटिन्छ। आत्मा पवित्र भएर गएपछि फेरि शरीर पनि पवित्र मिल्छ। जस्तो आत्मा त्यस्तै कञ्चन काया शरीर मिल्छ। जो शूद्रबाट ब्राह्मण बन्छन् उनीहरू नै फेरि देवता बन्छन्। यसको मोडेल जति ठुलो भए त्यति राम्रो, किनकि लेख्नु पनि पर्छ। सङ्गम युगी पुरुषोत्तम बन्ने ब्राह्मण। चित्र ठुल्ठुलो हुनु पर्यो ताकि लेख्न पनि पाइयोस्, अर्काले टाढैबाट देख्ने बित्तिकै चिनोस् बुझोस् भनेर भन्नुभयो बाबाले। त्यही भएर कहिलेकाहीँ बाबा मुरलीमा भन्नुहुन्छ ठुल्ठुलो चित्रहरू एकदमै चोक चोकमा लगाइदेऊ भन्नुहुन्छ। अहिले तिमीहरूलाई बाबा बसेर पढाउनुहुन्छ, माथि बाबाको चित्र पनि छ। जसले तिमीलाई पढाउनुहुन्छ तिमी यस्तो बन्छौ, यी ब्रह्मा पनि तिम्रो साथमा छन्। बाबा भन्दै हुनुहुन्छ यी ब्रह्मा पनि तिम्रो साथमा छन्। उनी पनि श्वेत वस्त्रधारी विद्यार्थी हुन्। मनुष्यले त राम राज्यलाई पनि मान्दैनन्, किनकि यो साकार मुरली हो। ब्रह्मा बाबा जब साकार हुनुहुन्थ्यो त्यतिखेर चलेको मुरली, त्यही भएर ब्रह्मा तिम्रो साथमा छन् भन्नुभयो बाबाले। मनुष्यले त राम राज्यलाई पनि मान्दैनन्। गायन पनि छ, राम राजा राम प्रजा। सतयुगमा त धर्मको राज्य हुन्छ नै, तर त्रेतामा क्षत्रियको ग्लानी गरिदिएका छन्, सूर्यवंशीको ग्लानी गरेका छैनन्। त्यसैले यो पनि लेख्नुपर्छ, राम राजा राम प्रजा। यो धर्मको उपकार हो, त्यो पनि आधा स्वर्ग हो, किनकि 14 कला हुन्छ नि। सतयुग 16 कला हुन्छ भने त्रेतायुग 14 कला हुन्छ, सेमी सतयुग भनिन्छ, अलिकति कम भयो। त्यहाँ यस्तो ग्लानीको कुरा हुँदैन। उनीहरूलाई स्पष्ट गरिदेऊ हामी के बनिरहेका छौँ। हामीले नै आफ्नो लागि स्वराज्य स्थापना गरिरहेका छौँ। विश्वमा शान्तिको एक स्वराज्य जुन सबैले मान्छन्, हरेकले माग गरिरहेका छन्, हामीलाई पनि यस्तो राज्य चाहियो भनेर। बाबा भन्नुहुन्छ विश्वमा शान्तिको एक स्वराज्य जुन सबैले माग्छन्, हरेकले त चाहेको छ नि विश्वमा शान्ति होस् भनेर, त्यो हामीले स्थापना गरिरहेका छौँ। बाबाले प्रदर्शनी आदि हेर्नुभयो भने विचार चलिरहन्छ। तिमी बच्चाहरू घर गएपछि यी सबै कुरा भुल्छौ, घर गएपछि सबै भुल्छौ, गोरख धन्दामा लाग्यो सबै कुरा बिर्सियो बच्चाहरूले। तर यी सबै बुद्धिमा याद रहनुपर्छ। यस्तो होइन प्रदर्शनीबाट बाहिर निस्कियो अनि खेल खलास। जुन राम्रा राम्रा पुरुषार्थी बच्चाहरू छन् उनीहरूको बुद्धिमा आउनुपर्छ। बाबालाई फुरिन्छ नि, बुद्धिमा सारा ज्ञान रह्यो भने बाबाको याद पनि रहन्छ, उन्नति भइरहन्छ। यदि सतोप्रधान बनेनौ भने सत्युगमा आउँदैनौ। त्यसैले आफूलाई यादको यात्रामा पक्का राख्नुपर्छ। सतोप्रधान बनेनौँ भने सत्युगमा पनि आउँदैनौँ। तिमी राजयोगी हौ, तिम्रा लामा जटा छन्। बाबाले भन्नुभयो तिमी के हौ? राजयोगी हौ, तिम्रा लामा जटा छन्। महिमा सारा तिमी माताहरूको हो, जटा पनि प्राकृतिक हो। राजयोगी र राजयोगिनी यो सच्चा सच्चा तपस्याको रूप देखाउँछन्। एकदम कपाल फैलाएर पुरा तपस्यामा गरेको देखिन्छ। हाम्रो मम्मालाई हेर्नु त, यी सबै बुझ्ने कुरा हुन्। बाबा भन्नुहुन्छ देहका सबै धर्म छोडेर आफूलाई आत्मा निश्चय गर, बाँकी सबै देहका सम्बन्ध आदिलाई भुल्दै जाऊ। देहलाई भुल, देहको धर्मलाई भुल, देहको मित्र सम्बन्धीलाई भुल भनेपछि त आफूलाई आत्मा सम्झिनु पर्यो, आत्माको पितालाई याद गर्नु पर्यो, आत्माले लिएर जाने श्रेष्ठ कर्म गर्न पर्यो। एक बाबालाई याद गर, उहाँले तिमीलाई धेरै मालदार बनाउनुहुन्छ। जीवन छँदै मर, बाबा आएर जीवन छँदै मर्न सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कालहरूको काल हुँ। काल आयो भने एक दुईटालाई लैजाला, 100-150 जाला, तर कालको पनि महाकाल जब बाबा आउनुहुन्छ सबै एक साथ जाने हो। तिमीलाई यसरी मर्न सिकाउँछु जसले गर्दा तिम्रो द्वारमा कहिल्यै काल आउन सक्दैन। त्यहाँ त रावण राज्य नै हुँदैन। सतयुगमा कहिल्यै कालले खाँदैन, त्यसलाई अमरपुरी भनिन्छ। बाबाले तिमीहरूलाई अमरपुरीको मालिक बनाउनुहुन्छ। बाबाले हामीलाई कहाँको मालिक? अहिले कलियुगमा आज शरीर छोड्ने हो कि भोलि शरीर छोड्ने हो कि, कति मान्छेलाई युद्ध छ होइन, थोरै थोरै चिजमा कति झगडा छ। त बाबाले भन्छ आकाश पनि मेरो तेरो सिमाना, जमिनमा पनि तेरो मेरो सिमाना, यस्तो झगडा छ। त बाबाले त हामीलाई त यस्तो दुनियाँको मालिक गराउँदै हुनुहुन्छ। यो हो मृत्यु लोक, तो हो अमर लोक, यो हो राजयोग। तिमीले लेख प्राचीन भारतवर्षको राजयोग फेरि सिकाइन्छ। जसले प्रदर्शनी आदि हेर्छन् उनीहरूले विचार गर्नुपर्छ, यसमा अरू के गरौँ जसबाट मनुष्यले एकुरेट बुझुन्। यसमा ज्ञानको धेरै प्र्याक्टिकल ख्यालात छ। यथा राजा रानी तथा प्रजा त यसमा आइहाल्छ। बाबाले कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मुख्य जोड यसमा लगाउनु छ, किनकि देहलाई देखेछ, देहको दुनियाँमा छ, देहसँग नै रिस्ता भइरहेछ। त्यस कारणले यो आँखाले पनि देहलाई नै हामी देख्ने आदत परेको छ। बाबाले चाहिँ मुख्य मेहनत छ भने आत्मा सम्झेर आत्मालाई याद गर्ने, आफ्नो पितालाई याद गर्ने, म एक आत्मा हुँ, आत्मा हुँ, आत्माको पिता परमात्मा, होइन, यस्तो आफूलाई याद गर। मुख्य जोड यसमा लगाउनु छ। विश्वमा पवित्रता, सुख, शान्ति कसरी स्थापना भइरहेको छ आएर बुझ्नुहोस्। तिमीले आफ्नै लागि गर्छौ, जति मेहनत गर्छौ त्यति उच्च पद मिल्छ, त्यो पनि नम्बरवार। यो पनि देखाऊ। बाबाले भन्छ त्यो पनि नम्बरवार हो, जसले जति पुरुषार्थ गर्छ त्यो पाउँछ। यहाँ कोही घुस घुस चल्दैन। त्यसैले नम्बरवार कसरी कसरी बन्छन्, प्रजा पनि देखाऊ, अनि धनवान प्रजा पनि देखाऊ, सेकेन्ड ग्रेडको पनि देखाऊ, थर्ड ग्रेड प्रजामा पनि देखाऊ। यस्तो एकुरेट बनाऊ जसले गर्दा राम्रोसँग बुझुन्। ज्ञानको आधारमा नम्बर 1 सतयुगमा पद मिल्छ, नम्बर 1 पद मिल्ने भयो। कसले कति पुरुषार्थ गरे त्यो सबै चित्रसहित देखाऊ भन्नुभयो बाबाले। मेहनत त गर्नु नै छ, थोरै समय बाँकी छ, ज्ञान हो नै तिम्रो लागि। तिमीले प्रदर्शनीमा यसरी सम्झाऊ जसद्वारा मनुष्यले बुझुन्। हामीले एक बाबाको नै याद गर्नु छ, अनि मात्रै हामी यस्तो बन्न सक्छौँ, नत्र भक्ति मार्गमा आउँछौँ, माने द्वापरमा आउँछौँ। बुझ्नुभयो? सत्य पनि होइन, त्रेता पनि होइन, नत्र कहाँ आउँछौँ अरे? भक्ति मार्गमा, द्वापरमा आउँछौँ। तिमी महारथी बच्चाहरू हौ, त्यसैले तिम्रो बुद्धि चल्छ। पुरुषहरू पनि राम्रा राम्रा छन्, नम्बर 1 त छन् जगदीश। जगदीश भाइजी भनेको जति पनि हाम्रो लिटरेचरहरू छ, जति पनि किताबहरू छ, कति भाषामा छ, सब उहाँले नै लेख्नुभयो। जसले पत्रिका बनाउँछन् बृजमोहनलाई पनि लेख्ने राम्रो सोख छ, सायद तेस्रो पनि कोही निस्कन्छ। जब उहाँहरू बुढाबा हुन्छ, शरीर छुट्छ त कोही तेस्रो पनि त निक्लिन पर्यो यज्ञको लागि। दिन प्रतिदिन हर एक कुरा तिमीले स्पष्ट गर्दै जान्छौ। बाबा ज्ञानको सागर, उहाँ परम आत्मामा त ज्ञान भरिएको छ नि। जस्तै गीत सुन्छौ सारा रिगड भरिएको छ। यो पनि त्यस्तै हो। बाबाको पासमा जुन माल छ, बाबा भन्नु, बाबाको पासमा जुन माल छ त्यो ड्रामा अनुसार मिलिरहनेछ। टन्न सामान हालेर आयो भने के हुन्छ, यो मालगाडी हो भन्छ, हैन? त्यस्तै बाबाले भन्नुभयो बाबाको पासमा के छ अरे? माल छ। समय अनुसार आवश्यक अनुसार कतिखेर कहाँ कुन शब्द निकाल्ने हो बाबा निकाल्दै जानुहुन्छ। यो कुरा बच्चाहरूको बुद्धिमा चल्नुपर्छ। कुनै काम काज गरे पनि, हातले भोजन बनाए पनि बुद्धि बाबासँग होस्। हात काट्दे दिल याद दे, हातले कर्म गर, बुद्धिले बाबालाई याद गर। हो ब्रह्मा भोजन पनि पवित्र हुनुपर्छ। ब्रह्मा भोजन सो के भोजन? बाबाले भन्नुभयो ब्रह्मा भोजन पनि पवित्र हुनुपर्छ। ब्रह्मा भोजन सो ब्राह्मणको भोजन। ब्राह्मणले जति योगमा रहेर बनाउँछन् त्यति त्यो भोजनमा ताकत आउँछ। गाइन्छ देवताहरूले पनि ब्रह्मा भोजनको धेरै महिमा गर्छन्, जसबाट हृदय शुद्ध हुन्छ। त्यसैले ब्राह्मण पनि त्यस्तै हुनुपर्छ। अहिले छैनन्, बाबाले भन्नुभयो अहिले छैनन्। अहिले यदि यस्तो हुने हो भने तिम्रो धेरै वृद्धि हुँदै जाने थियो। बाबाको बच्चा बनेर मात्रै होइन, भक्तिमा पनि स्वयं पाक्य हुनुहुन्छ। कतिजना आफ्नो हातले पाकेको मात्रै खाने, खाना पाकेर खाना छोड्दै नछोड्ने, त्यो नखाएसम्म खाना भान्सा छोडेर नहिँड्ने, त्यति कट्टरताको साथ चल्नेवाला, आफ्नो घरको सारा जिम्मेवारी निभाएर पनि त्यति गर्नेवाला हुनुहुन्छ। भक्तिले पनि यति भोजनलाई यति शुद्धता अपनाएको छ भने बाबाले त तिमी त पक्का पक्काको हो, ब्राह्मण हो, ब्रह्मा भोजन हो। त्यो भोजनमाथि धेरै फोकस दिनुभयो बाबाले। तर ड्रामा अनुसार बिस्तारै बिस्तारै वृद्धि हुनु छ। यस्ता पनि ब्राह्मण निस्किनेछन् जसले भन्छन्, के भन्छन् होला? यस्ता पनि ब्राह्मण निस्कनेछन् जसले भन्छन्, के भन्छन्? मैले बाबाको यादमा रहेर भोजन बनाउँछु। बाबाले चुनौती दिनुहुन्छ नि, यस्तो ब्राह्मण होस् जसले पुरा योगमा रहेर भोजन बनाओस्। बाबाले आज च्यालेन्ज दिनुभयो। सुरुबाट किचनमा गएदेखिको पुरा बाबाको यादमा मात्रै भोजन बनोस्, बाबा चुनौती दिनुभयो आज। भोजन पवित्र हुनुपर्छ। भोजनमा धेरै कुरा आधारित छ। बाहिर बच्चाहरूलाई मिल्दैन, त्यसैले यहाँ आउँछन्। बच्चाहरू त भोजनद्वारा पनि रिफ्रेस अर्थात् ताजा हुन्छन्। योगी त ज्ञानी पनि हुन्छन्, त्यसैले उनीहरूलाई सेवामा पनि पठाइदिन्छु। के भन्नुभयो बाबाले योगेन्द्र भाइजी?
बच्चालाई सेवामा पठाउँछु, त्यो सबै कुराले सिद्ध छ।
धेरै भए भने यहाँ पनि यस्तो ब्राह्मणहरूलाई राखिदिनेछु, नत्र महारथीहरू भोजन बनाउनेमा पनि हुनुपर्छ। मधुबनमा कति महारथीहरूको हातबाट भोजन बन्छ हैन? भोजन बनाउनेमा सबभन्दा ठुलो हात भयो जो योगी छ, ज्ञानी छ, समझदार छ, जसमा रिस क्रोध छैन, उसको हातको भोजन हुनु पर्यो। बल्ल त्यो ब्रह्मा भोजन, शुद्ध भोजन बाबालाई चढाएर स्वीकार हुने भयो।
जसले योगयुक्त खाना बनाउन, बाबा भन्नुहुन्छ जसले योगयुक्त खाना बनाउन देवताहरूले पनि सम्झन्छन्, हामी पनि बाबा ब्रह्मा भोजन खाएर देवता बनेका हौँ। के भन्नुभयो? देवताहरूले पनि सम्झन्छन् हामी पनि ब्रह्मा भोजन खाएर देवता बनेका हौँ। त्यसैले रुचिले तिम्रो साथमा मिल्नको लागि आउँछन्। कसरी तिमीहरूसँग मिल्छन्? यो पनि ड्रामामा युक्ति छ। सूक्ष्म वतनमा उनीहरू र यिनीहरू मिल्छन्। यो पनि वन्डरफुल साक्षात्कार छ, वन्डरफुल ज्ञान छ नि। त्यसैले साक्षात्कार पनि वन्डरफुल छ, अर्थसहित। भक्ति मार्गमा साक्षात्कार त धेरै मेहनतले हुन्छ। नौदा भक्ति भन्छ, कट्टरताको साथ धेरै मेहनतले हुन्छ। नौदा भक्ति गर्छन्, केवल साक्षात्कारको लागि सम्झन्छन्। साक्षात्कार भयो भने हामी मुक्ति हुनेछौँ। यस पढाइबाट यिनी यस्तो बनेका हुन्। यो उनीहरूलाई कहाँ थाहा छ र यी सूर्यवंशी चन्द्रवंशी यस पढाइबाट बनेका हुन् भन्ने कुरा। बाँकी हुन् यतिका अनेक चित्र बनाएका छन्, यस्तो त कोही पनि छैनन्। यो सबै भक्ति मार्गको विस्तार हो। देवताहरूको भोजन खानालाई, ब्राह्मणको भोजन खानालाई देवताहरू पनि तर्सिन्थे भन्ने कुरा बाबाले भन्नुहुन्छ। यो त भक्ति मार्गको विस्तार हो। गायन त वास्तवमा अहिलेको हो। धेरै ठुलो कारोबार छ। अब ज्ञान र भक्तिको रहस्य तिमीले बुझ्न सक्छौ। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी पिता, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। कल्प कल्प पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनु, राजयोग सिकाउनु बाबाको नै काम हो। तर केवल गीतामा नाम परिवर्तन गरिदिएका छन्। बाबा सम्झाउनुहुन्छ यो पनि कल्प पहिलाको खेल हो। हामी घरबाट यहाँ आउँछौँ पाठ खेल्न, वृक्षतर्फ पनि बुद्धि चल्नुपर्छ। कसलाई कसरी सम्झाउँ? भन्छन् के हामी स्वर्गमा आउँदैनौँ? कल्पवृक्षको चित्र छ त यो पनि भन्नु पर्यो कि कसरी कुन चित्रमा कुन आत्मालाई कसरी सम्झाउने होला भनेर। भन, तपाईहरूको धर्म स्थापक र स्वर्गमा आउनुहुन्न। जब उहाँहरू स्वर्गमा आउनुहुन्छ तब तपाईँ पनि आउनुहुन्छ। हरेक धर्मको आफ्नो समयमा पाठ छ। यो भेराइटी धर्मको नाटक बनेको छ। यो बनी बनाऊ खेल हो। यसमा केही पनि आवश्यकता छैन। मुख्य धर्महरू देखाइएको छ। यो त बच्चाहरूले जान्दछौ। यी चित्र पनि कुनै नयाँ होइनन्। कल्प कल्प यस्तै हुबहु चल्दै आउँछ। विघ्न पनि अनेक प्रकारका पर्छन्। लडाईँ झगडाका पनि विघ्न पर्छन्। बच्चाहरूलाई कति युक्तिसँग सम्झाइन्छ। भन, भगवानुवाच छ त। बाबाले भन्नुभयो भन, यो सबै कुरा त बाबाले भन्नुभएको, त्यस कारणले के भन्न पर्यो? बच्चाहरूलाई कति युक्तिसँग सम्झाइन्छ। भन, भगवानुवाच छ नि, यो त बाबाको महावाक्य हो नि। काम महाशत्रु हो। अब यो कलियुगी दुनियाँ विनाश हुनु छ। देवता धर्म स्थापना भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमी पवित्र बन, कामलाई जित, यसमा नै झगडा हुन्छ। तिमीले ठुला मानिसलाई सम्झाउँछौ। गभर्नर नाम सुनेर सबै आउँछन्। गभर्नर भने सरकारको नाम सुन्ने बित्तिकै बाबाले हुन्छ गभर्नर नाम सुन्ने बित्तिकै सबै आउँछन्।
ओहो यस्ता यस्ता मान्छे पनि त्यहाँ जाने रहेछन् भनेर। त्यसैले युक्ति रचिन्छ। हुन सक्छ उनीहरूमध्ये कसैले राम्ररी बुझ्न सक्छन्, ठुलाको नाम सुनेर धेरै आउँछन्, कोही ठुला बडा पनि आउन सक्छन्, कोही ठुला बडा पनि आउन सक्छन्। धेरै मुस्किल त छ। बाबा कति लेख्नुहुन्छ, प्यारा बच्चाहरू जसबाट उद्घाटन गराउनु छ उनलाई अवश्य सम्झाऊ। जसद्वारा यो कार्यको उद्घाटन गराउन छ उसलाई पहिल्यै केही न केही त सम्झाउनु पर्यो नि, ताकि उसले उद्घाटनको समयमा राम्रो शब्द बोलिदियोस्, हैन, केही कुरा बुझेर बोलिदियोस्। यसरी मनुष्यबाट देवता बन्न सक्नुहुन्छ, विश्वमा शान्ति हुन सक्छ। स्वर्गमा नै विश्वमा शान्ति र सुख थियो। यस्तो यस्तो भाषण गर र अखबारमा लेखाऊ, त्यसपछि तिम्रो पासमा यति धेरै आउन थाल्छन्, जसकारण तिमीहरूलाई आराम पनि गर्न दिने छैनन्। मना एकछिन फुर्सद हुने छैन, मान्छेको भिड लाग्नेछ। निन्द्रा टुटाउनु पर्छ। के भन्नुभयो बाबाले? निन्द्रा टुटाउनु पर्छ। सेवाबाट योगबाट बल पनि आउँछ, सेवाको बल मिल्छ, योगबाट बल मिल्छ। त्यस कारणले निन्द्रा पनि त्याग गर्न सक्न पर्यो। जब मान्छे आउने जाने भइरह्यो भने त मेरो निन्द्राको टाइम हो, यति बेला मेरो आरामको टाइम हो भन्न पाइएन। सेवाबाट योगबाट बल पनि आउँछ, किनकि तिम्रो कमाई हुन्छ। कमाई गर्नेलाई कहिल्यै हाई आउँदैन। हामी नाइट गाडीमा हिँड्यौँ भने रातभरि पनि दोकानमा बिक्री गर्न बसेको हुन्छन् भने उनीहरूलाई निदै छैन, किन? कमाई भइरहेछ। त्यस्तै बाबाले भन्नुहुन्छ, यदि कमाई राम्रो छ भने निद पनि आउँदैन, ऊँघ आउँदैन। के हो ऊँघ आउने भनेको थाहा छ? झुड्का मार्ने, झुलिरहने, त्यसलाई भन्छ ऊँघ आउने। कमाईबाट पेट भरियो, फेरि निन्द्रा आउँदैन। राम्रो कमाई भइरहेछ त बुद्धि त कमाईमा चलिरहेछ, निद कहाँ आउँछ? नियमित जस्तै हुन्छ। तिमीले पनि धेरै भारी कमाई गर्छौ, नोक्सान हुनेहरूलाई हाई आउँछ। घाटै घाटा पर्यो भने हाई आउँछ। जसले राम्ररी बुझ्छन्, यादमा रहन्छन्, उनीहरूलाई हाई आउँदैन। यदि मित्र सम्बन्धी आदि याद आयो भने हाई आइरहन्छ, निन्द्रा आइरहन्छ। मित्र सम्बन्धीमा बुद्धि गयो, देह र देहको सम्बन्धीमा बुद्धि गयो भने के हुन्छ रे? हाई आइरहन्छ। यी निशानीहरू हुन्। स्वर्गमा तिमीलाई हाई आदि कहिल्यै आउँदैन। बाबाको वर्षा पायौँ, त्यसैले त्यहाँ के होला? सुत्नु उठ्नु बस्नु नियम अनुसार हुन्छ। बाबाको बच्चा बनेपछि कति बेला आराम गर्ने हो, कति बेला उठ्ने हो भन्ने कुरा हरेक कुरो के छ, अमृत बेलादेखिकै बाबाले नियम दिनुभएको छ। आत्मा एकुरेट लिभर बन्छ। अहिले सिलिन्डर बनेको छ। लिभर घडी भनेको एकुरेट चल्ने घडी, सिलिन्डर घडी भनेको तलमाथि अहिलेको घडी जस्तै कहिले बन्द पनि भइहाल्छ, कहिले घडी लेट भइहाल्छ, हैन, त्यसलाई भनिन्छ। पहिला पानी घडी भनिन्थ्यो, अहिले सिलिन्डर बनेको छ, माने एकुरेट छैन। त्यसलाई लिभर बनाउनु छ। सिलिन्डर घडीलाई पनि के बनाउनु पर्यो? लिभर बनाउनु छ, माने एकुरेट चल्न पर्यो। यी घडीका नाम हुन्, लिभर घडी, सिलिन्डर घडी, यो घडीका नाम हुन्। कसैले बनाउन सक्छन्, कसैले बनाउन सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, बन्धन मुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि बन्धन मुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। मास्टर ज्ञान सागर बनेर स्वदर्शन चक्रधारी भएर यादमा बस्नु छ। फेरि एकपटक, बन्धन मुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। मास्टर ज्ञान सागर बनेर स्वदर्शन चक्रधारी भएर यादमा बस्नु छ। दूसरा नम्बर, निन्द्रा जित बनेर याद र सेवाको बल जम्मा गर्नु छ। निन्द्रा जित बनेर याद र सेवाको बल जम्मा गर्नु छ। कमाईमा कहिल्यै अल्छी गर्नु हुँदैन। कमाईमा कहिल्यै अल्छी गर्नु हुँदैन। उङ्नु हुँदैन। उङ्नु हुँदैन। वरदान, विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने। बाबाले उङ्नु हुँदैन भनेको भने बच्चाहरूलाई उङ लाएको लाइछ फेरि। यो के हो यस्तो? बाबा आज वरदान भन्दै हुनुहुन्छ, विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने विश्व सेवाधारी भव। विश्व सेवाधारी भव। विस्तार, तिमी विश्व सेवाधारी बच्चाहरूले विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोपिरहेका छौ। चाहे कोही नास्तिक होस् वा आस्तिक, सबैलाई अलौकिक वा ईश्वरीय स्नेहको, निस्वार्थ स्नेहको अनुभूति गराउनु नै बीज रोप्नु हो। यो बीजले सहयोगी बन्ने वृक्ष स्वतः नै पैदा गर्छ र समयमा सहज योगी बन्ने फल देखाउनेछ। केवल कुनै फल छिट्टै निस्कन्छ भने कुनै फल समय भएपछि निस्कन्छ। स्लोगन, भाग्य विधाता बाबालाई जान्नु, भाग्य विधाता बाबालाई जान्नु, चिन्नु र उहाँको डाइरेक्ट बच्चा बन्नु, उहाँको डाइरेक्ट बच्चा बन्नु यो सबैभन्दा ठुलो भाग्य हो। भाग्य विधाता बाबालाई जान्नु, चिन्नु र उहाँको डाइरेक्ट बच्चा बन्नु यो सबैभन्दा ठुलो भाग्य हो। त्यही भएर हामीले आफूलाई के सम्झिन्छौँ? भाग्य मात्र होइन, सौभाग्यशाली छौँ भनेर, पदमा पदम भाग्यवान हौँ भनेर भन्छौँ। आज बाबाले हामीलाई मुरलीको सारमा के भन्नुभयो? मिठे बच्चे, मिठे बच्चे यादमा रहेर भोजन बनायौँ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। ओम शान्ति।